भनिन्छ नि, अति गर्नु अत्याचार नगर्नु, अति भएपछि खति हुन्छ अनि सीमा नागेपछि ढुङ्गा पनि बोल्छ। हो, अहिले रवि लामिछानेमाथि राज्यले त्यही गर्दैछ। सन् 1960 को ताका प्रजातन्त्र चाहिन्छ अनि देशबाट निरङ्कुश राजतन्त्र हट्नुपर्छ भन्दै जेल परेका नेपाली काङ्ग्रेसका नेता बीपी कोइरालालाई पनि जेलभित्र राजाले आत्मकथा लेख्ने छुट दिएको थियो। तर उही बीपीहरूले लडेर ल्याएको प्रजातन्त्रमा उही बीपीको सिद्धान्त बोकेको पार्टीको गृहमन्त्री भएको बेला अहिले एक आरोपी र देशको पूर्व गृहमन्त्रीलाई एक ज्यानमारा भन्दा पनि तल्लो स्तरको व्यवहार र उनले हिरासतमा रहँदा लेखेको डायरी समेत वर्दीधारी प्रहरी लगाएर खोज्नुपर्ने दिन आएको छ। अझ यति मात्रै हो र चाहे जस्तोसुकै अपराध गरेको भए पनि त्यो व्यक्तिको आफ्नो मानव अधिकार राज्य, अदालत वा प्रहरी कसैले पनि हनन गर्न नपाउने संविधानको धारा धारामा लेखिएको बुँदाहरूलाई कुल्चँदै अहिले प्रहरीले अदालतमा मुद्दा दर्ता नै नभएको र अहिले एकमात्र अभियुक्तको रूपमा रहेको रविमाथि घोर अन्याय गरिरहेको छ। रवि लामिछानेले विगतमा गरेका गल्तीहरूको सजाय कानुन अनुरूप उनले पक्कै पाउलान् र पाउनु पनि पर्छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन, किनकि जस्तो करनी त्यस्तै भरनी। तर संसदीय विशेष छानबिन समितिले त्यत्रो 3-3 महिना लगाएर एक एक गुदी केलाएर प्रतिवेदन बुझाइसकेको यो केसमा दुई तिहाईको दम्ब र घमण्ड देखाउँदै रातभर सुत्न नदी नदी फिल्मी शैलीमा एक ठाउँबाट अर्को ठाउँ कुदाउने अनि हिरासतमा लेखेको डायरी खोज्ने जस्तो हरकत चाहिँ पक्कै पनि निन्दनीय नै छ। राज्यले अति गर्न थालेपछि अहिले नेपालमा स्वतन्त्र मिडिया, विपक्षी राजनीतिक दल र बुद्धिजीवीहरूले यसको आलोचना गर्न थालेका छन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले रवि लामिछानेलाई पोखरा हिरासतमै पुगेर भेट गर्दै राज्यले उनीमाथि अलिक फरक व्यवहार गरेको तर्क गरेका छन् भने राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले पनि सामाजिक सञ्जालबाट राज्यले यसरी दम्ब र घमण्ड देखाएर रविको मानव अधिकार हनन नगर्न र अहिले सत्तामा हुनेहरूले भोलि आफ्नो पनि पालो आउँछ भन्ने कुरा याद राख्न समेत चेतावनी दिएका छन्। साँच्चै यस्तै सत्तामा हुनेहरूले दम्ब र घमण्ड देखाएर कानुन मिच्दै जाने हो भने अहिले हिरासतमा रहेकाहरू भोलि सत्तामा पुग्यो भने अहिले सत्तामा भएकोहरूको हालत के होला? यहाँ कोही छ चोखो, अरूले सहकारीबाट ल्याएर मिडियाको खातामा हालिदिएको पैसा खर्च गर्नको लागि चेक काट्ने वा भनौँ अप्रत्यक्ष रूपमा संलग्नता देखिएको रवि लामिछानेमाथि यो लेभलको छानबिन र टर्चर हुन सक्छ भने विगत 15-20 वर्षदेखि सत्ता र शक्तिमा रहँदै आएको र हरेक काण्डमा प्रत्यक्ष रूपमा जोडिएको भन्ने प्रश्न उठेकाहरूलाई भोलि कुन हदसम्मको छानबिन र टर्चर होला त? के यसरी सत्तामा पुग्यो भन्दैमा जसको शक्ति उसैको भक्ति गर्न मिल्छ र? यसरी गर्दै जाने हो भने देशको संविधान र बीपीहरूले राजासँग निरङ्कुश भयो भन्दै लडेर ल्याएको लोकतन्त्र अनि माओवादीले 10 वर्ष हजारौं जनताको बलि चढाएर ल्याएको गणतन्त्रको के नै अर्थ भयो र? यदि रवि लामिछानेले साँच्चै नियतवश हिसाबले सहकारीबाट ठगेर पैसा ल्याएको तथ्य र प्रमाण भेटियो र पुग्यो भने उनको भएको सम्पत्ति लिलाम गरेर बचतकर्ताहरूको पैसा फिर्ता गरिदिनु अनि उनलाई कानुन अनुसारको सजाय दिए भइगयो त। मुद्दामाथि मुद्दा, म्यादमाथि म्याद, तनावमाथि तनाव थपेको छ थपेको छ, रिङ्गाटा लाग्ने गरी घुमाएको छ घुमाएको छ, कहिले यता पुऱ्याएको छ कहिले उता पुऱ्याएको छ, कहिले के भनेको छ कहिले के भनेको छ। अब त हिजो रवि लामिछानेलाई मन नै नपराउने मान्छेहरूको मनमा पनि रवि देखेर दया लाग्न थालिसक्यो। एउटै केसमा एउटै व्यक्तिमाथि कतिपटक छानबिन गर्ने अनि कहाँ कहाँ लगेर छानबिन गर्ने। अब हेरौँ न, रविकै लागि भनेर बनेको छानबिन समितिले 3 महिना लगाएर छानबिन गर्यो, तर त्यो बेला रविलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा कारबाहीको सिफारिस भएन, मात्रै रकम अपचरणको मुद्दामा कारबाहीको सिफारिस गरियो। तर अहिले तिनैवटा मुद्दामा छानबिन भइरहेको छ। यसको अर्थ भनेको समितिले 3 महिनासम्म गुदी केलाएर फेला पार्न नसकेको तथ्य र प्रमाण प्रहरीले 2 हप्ताभित्र फेला पारेको छ भन्ने बुझिन्छ। सोझो अर्थमा ठिक छ, प्रमाण र तथ्यले पुष्टि हुन्छ भने मुद्दा थपिनु कुनै नौलो कुरा होइन, जायज नै छ। तर यसरी एउटा सामान्य भन्दा सामान्य व्यक्तिको पनि अधिकार भएको आफ्नो न्यूनतम मानव अधिकारलाई राज्यले प्रतिशोध अनि घमण्डको आँखाले हेरेर लोकतान्त्रिक मुलुकको धज्जी उडाउने छुट भने यो दुई तिहाई गठबन्धनलाई पक्कै पनि छैन। यो विषयमा तपाईँको विचार के छ कमेन्ट गर्नुहोला।